दर्शकबिन नमस्कार, यहाँहरूलाई स्वागत छ। आज पनि एउटा म जानकारीमूलक भिडियो लिएर आएको छु, कृपया भिडियो पुरा हेरिदिनु होला। आज म बताउन जाँदैछु स्वास्थ्य बीमा भनेको के हो, स्वास्थ्य बीमा कहाँ गरिन्छ, स्वास्थ्य बीमा गर्दा के के फाइदाहरू हुन्छन्, स्वास्थ्य बीमा गर्नुको उद्देश्य के हो, त्यो सम्पूर्ण जानकारी तपाईहरुलाई बुझाउँदैछु। यदि तपाईले अहिलेसम्म स्वास्थ्य बीमा गर्नु भएको छैन भने तपाईको लागि यो विशेष उत्तम भिडियो हुनेछ र यदि तपाईले स्वास्थ्य बीमा गरिसक्नु भएको छ भने तपाईलाई चाहिने धन्यवाद छ। अब आउनुहोस् स्वास्थ्य बीमा भनेको के हो बुझौं। सर्वप्रथम स्वास्थ्य बीमा भनेको नेपाल सरकारले कुनै पनि नागरिक पैसाको अभावले स्वास्थ्य उपचारबाट वञ्चित नहोस् भन्ने उद्देश्यले सबैको बीमा गर्ने उद्देश्यका साथ खोलिएको एउटा चाहिने विशेष योजना हो, जुन चाहिँ नेपाल सरकारको आधिकारिक योजनाभित्र पर्दछ। अब यसलाई कहाँ र कसरी गरिन्छ? अब स्वास्थ्य बीमा गर्नको लागि तपाईहरूको प्रत्येक जिल्लामा एउटा स्वास्थ्य बीमा बोर्ड भनेर एउटा जिल्लामा कार्यालय स्थापना गरिएको छ र स्वास्थ्य बीमाका कर्मचारीहरू स्थानीय तहसम्म वडा वडामा चाहिँ खटिएका छन्। तपाईको प्रत्येक वडामा तपाईको एकजनादेखि जनसंख्याको आधार दुईजनासम्म स्वास्थ्य बीमाका कर्मचारीहरू रहेका छन्, जसलाई हामी दर्ता सहयोगी भन्ने गर्दछौँ। यदि तपाईले स्वास्थ्य बीमा गर्नुपर्ने हो भने तपाईले उहाँहरूलाई भेटेर अथवा उहाँहरू तपाईको घर घरमा आएर उहाँहरूले स्वास्थ्य बीमा उहाँ नै भरिदिन्छन् र स्वास्थ्य बीमा भरिसकेपछि तपाईको 5जना परिवारलाई एक एकाइ मानेर 5जना परिवार बराबरको रु 3500 तिरिसके पछाडि तपाईले रु 1 लाख बराबरको स्वास्थ्य उपचार राज्यबाट निशुल्क प्राप्त गर्नुहुनेछ। यदि तपाईको परिवारमा कोही गम्भीर घातक रोगबाट ग्रसित हुनुहुन्छ भने तपाईले थप रु 1 लाख बराबर यानि कि 2 लाख बराबरको स्वास्थ्य उपचार निशुल्क प्राप्त गर्नुहुनेछ। तपाईले चाहिने अब यो बीमा गरिसके पछाडि तपाईको यसको मान्य अवधि 1 वर्षको अवधि हुनेछ। तपाईले 1 वर्षभित्र स्वास्थ्य उपचार गर्नुभयो, प्राप्त गर्नुभयो। यदि तपाईको फ्यामिली 5 परिवार भन्दा बढी 7 परिवार 8 परिवार छ भने 3500मा प्लस 700 प्लस 700 प्लस 700 थपिँदै जान्छ। 6 जना हुनुहुन्छ भने 3500 प्लस 700 हुन्छ, अनि 7 जना हुनुहुन्छ भने 3500 प्लस 700 प्लस 700 यानि कि 1400 थपिन्छ। त्यसै गरी थपिँदै जाने हो। म के एडभाइस गर्छु तपाईँलाई भने तपाईँको फ्यामिली ठुलो छ, 10 जना भन्दा बढी छ भने तपाईँले एउटै जोइन्ट फ्यामिली नबनाउनु होला, अलग अलग बिमा गर्नु होला कि 5 जनाको एउटा 3500, 5 जनाको एउटा 3500 गरेर दुईटा फ्यामिलीको गर्नु होला। भोलिका दिनमा के हुन्छ भनेदेखि साथीहरू, भोलिका दिनमा चाहिँ बिमाहरू गर्दै जाँदाखेरि त्यहाँबाट कोही छोरी चेलीबेटीहरू पहिलो जान्छन्, कोही चाहिने अब बुढोपाकाहरू बित्नुहुन्छ, कोही चाहिने नयाँ सदस्य थपिन सक्छ नि त। हो, त्यस कारण एउटै परिवारमा 10-12 जनाको एउटै बिमा गर्यो भने, एउटै परिवार मानेर बिमा गर्नुभयो भने तपाईँले के हुन्छ, भोलि नवीकरण गर्दाखेरि समस्या आउन सक्छ, तपाईँको पैसा ह्युज एमाउन्टमा अनि बढी तिर्न सक्नुपर्ने हुन्छ। यदि तपाईँले अहिले नै दुईटा पाँच पाँच जनालाई अलग अलग परिवार मानेर बिमा गर्नुभयो भने त्यसको चाहिँ राम्रो फाइदा हुन्छ। अनि स्वास्थ्य बीमा प्रत्येक एक एक वर्षमा नवीकरण गर्नुपर्दछ। यो एक वर्ष लागू अवधि सकिए पछाडि अर्को सालमा यसलाई अनलाइन पनि नवीकरण गर्न सकिन्छ र स्वयं जसरी नै पहिला बीमा भरिएको थियो, बीमा सहजकर्ताले बीमा गरेका थिए, त्यसै गरी उहाँहरूलाई भेटेर पनि गर्न सकिन्छ। यदि तपाईँले बीमा नै अनलाइन नवीकरण गर्नको लागि तपाईँले चाहिने ई सेवामा गएर अनि HIB health insurance board apps भित्र गइसके पछाडि चाहिँ तपाईँको घरमुलीको बीमा नम्बर हानेर 3500 पेमेन्ट गरिसके पछाडि तपाईँको सबमिट गरिदियो भने तपाईँको अनलाइन नवीकरण हुन्छ। यसो गर्दा तपाईँले कार्यालयमा गइरहनु परेन र सहजकर्तालाई पनि भेटिराख्नु परेन। अर्को कुरा रह्यो अब प्रथम सेवा बिन्दु। प्रथम सेवा बिन्दु भनेको तपाईँले यदि सामान्य चोटपटक बिरामी भयो भने सुरुमा उपचार गर्ने ठाउँ तपाईँको घर नजिकको अस्पताललाई प्रथम सेवा बिन्दु भनिन्छ। अब विशेष गरी नेपालका पहिले पहिले हरेक हस्पिटलमा प्रथम सेवा बिन्दुबाट रिफर कागज चाहिन्थ्यो भने अब त्यो रिफर कागजको झन्झट पनि हटिसक्यो। तपाईँले नेपालको Bir hospital, teaching hospital, trauma centre र पाटन हस्पिटलमा उपचार गराउन काठमाडौँ आउनुभयो भने तपाईँले तपाईँको प्रथम सेवा बिन्दुबाट अथवा तपाईँको पाइप पर्ने कुनै पनि काठमाडौँको एउटा प्रथम सेवा बिन्दुबाट तपाईँले त्यो रेफर कागज लगेर यी 4 हस्पिटलमा जान सक्नुहुन्छ। यी बाहेक अन्य अन्य केही हस्पिटलमा चाहिँ नि रिफर कागजको आवश्यक नपर्ने भनिएको छ। यदि तपाईलाई रिफर कागज चाहियो, तपाई झापा हुनुहुन्छ मानौ, तपाई झापाबाट काठमाडौँ आउनु भएको छ, यता बिरामी पर्नुभयो, रिफर कागज तपाईले झापाबाट ल्याउनु पर्दैन के, तपाईले काठमाडौँको कुनै पनि प्राइमरी हेल्थ सेन्टरमा गएर एउटा रिफर कागज बनाइ माग्ने हो। त्यो रिफर कागज लगेर टिचिङ हस्पिटल जाने हो र यहाँ तपाईले उपचार प्राप्त गर्नुहुनेछ। यदि तपाई इमर्जेन्सीमा बिरामी पर्नुभयो, दुर्घटना पर्यो, तपाईले इमर्जेन्सी उपचार गर्नु पर्यो भने त्यतिखेर तपाईको बिमाको आवश्यक कार्ड आवश्यक पर्दैन। तपाईले म मेरो बिमा गरिएको छ भन्ने मात्र पर्यो, तपाईको उपचार इमर्जेन्सीमा चल्दै गर्छ, उपचार हुँदै गर्छ, निशुल्क हुन्छ। तपाईको सन्चो भइसकेपछि तपाईले चाहिँ बिमाको नम्बर उपलब्ध गराउनु पर्यो उहाँलाई, यानि कि बिमा नम्बर दिने बित्तिकै तपाईको सबै इमर्जेन्सीमा उपचार हुन्छ। इमर्जेन्सीमा जानको लागि कुनै पनि हस्पिटलमा रिफर कागजको आवश्यकता पर्दैन। त्यसैले बिमाका धेरै फाइदै फाइदा छन्। तपाईले समस्यामा परेको बेला तपाईले बचत गर्दै गएको रकम पनि यो काम लाग्ने सरह हो। यदि तपाईले महिना वार्षिक 3500 को 5 जनाको 1 लाख बराबर उपचार प्राप्त गर्न सक्नुभयो भने धेरै फाइदाको कुरा हो। यदि तपाई उपचार प्राप्त गर्नु भएन भने पनि धेरै राम्रो कुरा हो, किनभनेदेखि तपाई त बिरामी नै हुनु भएन। बिरामी नहुनु भनेको उत्तम हो, राम्रो कुरा हो। त्यसैले गर्दा स्वास्थ्य बीमा लाभदायक बीमा हो, यसलाई चाहिँ गरौँ। होइन हाम्रो घरमा बिरामी नै हुँदैन, हामीले किन बिमा गर्ने भन्ने भन्दा पनि को कतिखेर इमर्जेन्सी केस पर्न सक्छ थाहा हुँदैन। सामान्य चोटपटक लागेको पनि त उपचार गर्नुपर्छ नि, त्यो पनि त बिमाले कभर गर्छ हो। त्यस्ता त्यस्ता कुराहरू जस्तै तपाईँ लड्नुभयो, हात भाँच्यो भने, तपाईँको हात फ्र्याक्चर भयो भने पनि त बिमाले उपचार गर्छ नि त हो। बिरामी नै हुँदैन भन्ने हुँदैन। त्यसैले यो कहिलेकाहीँ समस्या पर्न सक्छ, सुरक्षित हुनुहोस् आफूले। अब 3500 रुपियाँ त कहिले कता फालिन्छ, कहिले कता फालिन्छ, रमाइलो बर्थडे पार्टी मनाइन्छ, के के है, अब इन्जोय गरिन्छ, घुम्न गइन्छ हो। त्यो बरु एउटा चिज कम गर्नुहोस्, त्यहाँबाट मिनिमाइज गर्नुहोस्, स्वास्थ्य बिमा गर्नुहोस्। स्वास्थ्य बिमा फलदायक छ। तपाईँले आफ्नो जीवन सुरक्षित गर्नुहोस्, फ्यामिलीको बच्चाको जीवन सुरक्षित गर्नुहोस्, वरपरको जीवन सुरक्षित गर्नुहोला, स्वास्थ्य बिमा गर्नुहोला। स्वास्थ्य बिमा गरिसकेपछि उपचार एकदम सजिलो छ, कुनै झन्झटिलो प्रक्रिया बिना नै तपाईँले उपचार पाउनुहुन्छ। यसको तपाईँको अलरेडी पैसा चाहिँ सिधै माथि ट्रान्जेक्सन हुनुभएको तपाईँले फिल्डमा उपचारमा गरे बापत पैसा तिर्नै पर्दैन। तर हो 10% को पेमेन्ट तिर्नुपर्छ है। जस्तै 1000 को बिल उपचार लाग्यो भने तपाईँले त्यसको 100 रुपियाँ मात्र तिर्ने हो, त्योभन्दा बढी होइन, सिर्फ 10% तपाईँले तिर्नुपर्छ। बाँकी औषधि पनि निशुल्क हो, उपचार पनि निशुल्क हो, हरेक कुरा निशुल्क छ। उपचार निशुल्क भएकोले बिमा पनि अब एकदम लाभदायक भएको देखिन्छ। स्वास्थ्य बिमा उपचार गर्नुहोस्। यदि कोही तपाईँ नयाँ हुनुहुन्छ च्यानललाई सब्सक्राइब गरिदिनु होला र स्वास्थ्य बिमाको बारेमा थाहा पाउनु भयो राम्रो भयो, थाहा पाउनु भएको छैन, आफन्त इष्टमित्रले थाहा छैन भने यो भिडियो उहाँहरूलाई पनि सेयर गरिदिनुहोस्, पठाइदिनुहोस्, ताकि उहाँले पनि स्वास्थ्य बिमाको बारेमा जानकारी प्राप्त गरून् भन्ने हाम्रो जानकारी हो। हाम्रो यो भिडियो हेरिदिनु भएकोमा हस्त धन्यवाद छ।